सिंहदरबारभित्र गाई भैँसी बाँधेर आन्दोलन गर्छौ भन्दै दुग्ध उत्पादक किसानको चेतावनी। आयोग गठन र कानुन बने पनि न्याय पाइएन भन्दै मिटर ब्याज पीडितको गुनासो। मिटर ब्याज पीडित र लघुवित्त ऋणीको समस्या समाधान गर्न सरकार गम्भीर भएको सञ्चार मन्त्री रेखा शर्माको भनाई। काङ्ग्रेसको महासमिति बैठकबाट चारवटा प्रस्ताव पारित, गठबन्धनलाई रणनीतिक विषय मात्रै बनाउनु पर्ने सुझाव। काङ्ग्रेस रूपान्तरणको यात्रामा दृढ भएर अघि बढौँ भन्दै महासमिति बैठकमा शेखर कोइरालाको आह्वान। काङ्ग्रेस महासमितिबाट 11 बुँदे गोदावरी घोषणापत्र जारी। काङ्ग्रेसले तत्काल सरकार नछाड्ने, सत्ता गठबन्धनलाई नै निरन्तरता दिने। अब काङ्ग्रेसबाट राष्ट्रपतिमा 1, प्रधानमन्त्रीमा 2, मन्त्रीमा 3 र सांसदमा 4 पटक भन्दा बढी शपथ लिने छैन भन्दै विश्वप्रकाश शर्माको उद्घोष। काम नगर्ने मन्त्रीलाई विश्राम दिउँ, दाग लागेकालाई घर पठाऊ भन्दै गगन थापाको सुझाव। हामीले धर्मनिरपेक्ष बनाएर गलत गर्यौँ भन्दै शशाङ्क कोइरालाको पछुतो। काङ्ग्रेसले नेतृत्व लिएर संविधान संशोधन गरौँ भन्दै उपसभापति पूर्णबहादुर खड्काको भनाई। एमाले केन्द्रीय कमिटिले पारित गर्यो 22 बुँदे प्रस्ताव। मन्त्रीले राजीनामा नदिने भए हटाउनु पर्दैन भन्दै प्रधानमन्त्रीलाई केपी शर्मा ओलीको प्रश्न। एमाले कैलाली अधिवेशनको पाँचौं दिनमा पनि भएन निर्वाचन, प्रतिनिधिले थाले आन्दोलन। मन्त्री ज्वालाबारे नेकपा एसले भन्यो, प्रधानमन्त्रीले निष्कर्ष दिनुभएको छैन, हामी आफै अप्ठ्यारोमा छौँ। भागबण्डामा नियुक्ति गरेर खुला आवेदनको नाटक मञ्चन गरियो भन्दै उपकुलपति छनौटप्रति नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। राप्रपा सांसदले संसदमा प्रधानमन्त्री प्रचण्डलाई फटा भनेपछि काङ्ग्रेसको नियमाप्रति सभामुखको ध्यानाकर्षण। किसान आन्दोलनलाई नजरअन्दाज गरे सरकार ढाल्ने क्षमता राख्छन् भन्दै सदनमा रवि लामिछानेको चेतावनी। सदनमा 65 जना मात्र सांसद, गणपूरक सङ्ख्या नपुगेपछि स्थगित। जेल बाहिरै बसेर पुनरावेदनको मुद्दा लड्न सन्दीपलाई उच्च अदालतको अनुमति। जनकपुर धाममा मिटर ब्याजीको गुण्डागर्दी, ऋणीको सम्पत्ति हडप्न घरमा चलाइयो जेसिबी। सामाजिक सञ्जालबाट धार्मिक सद्भावमा खलल पुर्याउने प्रति चनाखो हुन गृहमन्त्रीको निर्देशन। त्रिभुवन विमानस्थलबाट 1 किलो सुनसहित भारतीय नागरिक पक्राउ। बुटवलमा स्कुल ड्रेसमै पौडिन गएका विद्यार्थीको डुबेर मृत्यु। सहकारी ठगी मुद्दामा पोखराका पत्रकार अर्जुन गिरी कारागार चलान। सेयर बजार झन्डै 21 अङ्कले घट्यो, 3 अर्ब 20 करोड रुपियाँको कारोबार। र आजदेखि मौसममा क्रमिक सुधार हुने। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। सदाको दिन जस्तै आज पनि देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि यहाँलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आज मिति 2080 साल फागुन 11 गते शुक्रबार, इस्वी सम्वत 2024 फेब्रुअरी 23 तारिक। आज माघ शुक्ल चतुर्दशी पूर्णिमा व्रत, पशुपतिनाथको छाया दर्शन पनि रहेको छ। आउनुहोस् आजको समाचार सुरु गरौँ। किसानहरूले सिंहदरबारभित्र गाई भैँसी बाँधेर आन्दोलन गर्ने चेतावनी दिएको प्रसङ्गबाट। दुग्ध उत्पादक किसानले सिंहदरबारभित्र गाई भैँसी बाँधेर आन्दोलन गर्ने चेतावनी दिएका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै दुग्ध उत्पादक किसानका विभिन्न सङ्गठनले आफ्ना मागलाई व्यवस्था गरी सिंहदरबारभित्रै गाई भैँसी बाँधेर आन्दोलन गर्ने चेतावनी दिएका हुन्। दुग्धसँग सम्बन्धित विभिन्न माग राखेका उनीहरूले आन्दोलन मार्फत सरकारलाई ध्यानाकर्षण गराउने जनाएका छन्। नेपाल दुग्ध व्यवसायी सङ्घका अध्यक्ष विश्वराज घिमिरेले भने, हाम्रा माग पूरा नहुँदासम्म आन्दोलन रोक्ने छैनौँ। माग पूरा भएनन् भने सिंहदरबारभित्र गाई भैँसी बाँधेर आन्दोलन गर्न बाध्य हुनेछौँ। कुल उत्पादनको 50% दुध मात्र बजारमा जाने, तर लामो समयदेखि प्रतिदिन 5 देखि 6 लाख लिटर दुध बिक्री हुन नसकेको उनको भनाइ छ। छिमेकी मुलुक भारतबाट अवैध रूपमा कच्चा दुध तथा दुग्धजन्य पदार्थ आयात भइरहेका कारण नेपाली किसानले उत्पादन गरेको दुध बिक्री भइरहेको छैन, उनले भने। लम्पी स्किन रोगको महामारीका कारण 69,000 भन्दा बढी पशु मरेको र 15,36,180 पशु संक्रमित हुँदा दुधको अभाव हुने अनुमान गरिए पनि मिल्क होलिडे हुने अवस्था सिर्जना हुनुले भारतबाट अनौपचारिक रूपमा दुध आयात भइरहेको पुष्टि गरेको उनको भनाइ छ। लम्पी स्किन रोगका कारण 75 अर्ब रुपियाँभन्दा बढीको क्षति बेहोर्न बाध्य भएका किसानले दुधको करिब 6 अर्ब रुपियाँ बराबरको बक्यौता पाउन बाँकी रहेको घिमिरे बताउँछन्। सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले लघुवित्त र सहकारीका साथै मिटर ब्याज पीडितको समस्या समाधान गर्न सरकार गम्भीर रहेको बताएकी छन्। बिहिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री शर्माले सरकारले लघुवित्त र सहकारीका साथै मिटर ब्याज पीडितका समस्या समाधानका लागि आवश्यक पहल गरिरहेको बताएकी हुन्।
उनले यसअघि पनि आयोग बनाएर नै मिटर ब्याज पीडितको समाधानको प्रयास भइरहेको भन्दै बाँकी पीडितहरूको समस्या पनि समाधान हुने प्रतिबद्धता जनाएकी छन्। व्यापारिक रूपमा परेका समस्याहरूको यकिन गरेर समाधान गर्नुपर्ने उनको भनाइ छ। कानुन अनुसार प्रशासन कार्यालयमा कर्मचारी व्यवस्थापन गरेर आएका समस्या समाधान गर्नका लागि सरकार प्रतिबद्ध रहेको उनको भनाइ छ। आफूहरूको समस्या समाधान भएको भन्दै लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपालको अगुवाईमा देशभरका मिटर ब्याज र लघुवित्त पीडितहरू काठमाडौँ आएका छन्। उनीहरूले लघुवित्त र वित्तीय संस्था खारेजीका साथै सामूहिक ऋण मिना गर्नुपर्ने, कालो सूची तथा धितो लिलाम फुकुवा गर्नुपर्ने लगायतका माग अघि सारेका छन्। नेपाली काङ्ग्रेसको महासमिति बैठकमा पेश भएका चारवटा प्रस्ताव पारित भएका छन्। ललितपुरको गोदावरीमा भएको महासमिति बैठकले प्रस्तावलाई सर्वसम्मत रूपमा नै पारित गरेको हो। बैठकमा उपसभापति पूर्णबहादुर खड्काले नीति, महामन्त्री गगन कुमार थापाले साङ्गठनिक, महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनीति र लेखा समिति संयोजक श्याम घिमिरेले पार्टीको आर्थिक प्रस्ताव पेश गरेका थिए। महासमिति बैठकमा गठबन्धनलाई रणनीतिक विषय मात्रै बनाउनु पर्ने सुझाव आएको छ। महामन्त्री थापाले गठबन्धन विरोधी साङ्गठनिक प्रस्ताव पेश गरे पनि हलमा चार समूहमा छलफल हुँदा सबै समूहले गठबन्धनलाई रणनीतिक विषय मात्रै बनाउनु पर्ने सुझाव दिएका हुन्। बैठकमा उद्यमशील युवा काङ्ग्रेस अभियानका लागि हस्ताक्षर अभियान तथा धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्र नेपाल निर्माण सम्बन्धी हस्ताक्षर सङ्कलन गरिएको छ। बैठक हिजो समापन भएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी मौलिक पहिचानबाट पर जान नहुने बताएका छन्। महासमितिको बैठकको समापन समारोहलाई सम्बोधन गर्दै अब एकताबद्ध भएर पार्टीलाई अगाडि बढाउनुको विकल्प नभएको बताए। उनले निर्वाचन प्रणाली परिवर्तन गर्नको लागि सबै राजनैतिक दलहरूसँग काङ्ग्रेसले नै पहल गर्नुपर्ने बताए। उनले भने, काङ्ग्रेसले आफूहरूलाई नागरिकको भावना अनुसार सुधार गर्दै आइरहेको छ। अहिले नागरिकमा देखिएको निराशालाई चिर्न राज्य संयन्त्र मात्रै पर्याप्त छैन, पार्टी नै परिचालन हुनुपर्छ। त्यसका लागि सबै जुट्न आवश्यक छ। नेपाली काङ्ग्रेसले वर्तमान सत्ता गठबन्धनलाई नै निरन्तरता दिने निर्णय गरेको छ। 4 दिनसम्म चलेको महासमिति बैठकले वर्तमान सरकार र सत्ता गठबन्धन दुवै नछाड्ने निर्णय गरेको हो। बैठकमा संस्थापन इतर समूहले हालको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै काङ्ग्रेसले विकल्प दिनुपर्ने आवाज उठाएका थिए। तर बैठकले 11 बुँदे सर्वसम्मत निर्णय गर्दै गठबन्धनलाई कायमै राख्ने निर्णय गरेको हो। नेपाली काङ्ग्रेसको महत्त्वपूर्ण उपस्थितिसहित निर्माण भएको गठबन्धनलाई निरन्तरता दिई वर्तमान सरकार मार्फत भ्रष्टाचार, बेथिति र विसङ्गति विरुद्ध वैधानिक रूपमै अभियान सञ्चालन गरी सुशासन र राष्ट्रिय सदाचार पद्धति स्थापित गर्न सम्पूर्ण रूपले कृत सङ्कल्पित रहने अठोट गर्दै अर्थतन्त्रमा देखिएका विविध समस्या र चुनौतीहरूलाई समाधान गर्ने जिम्मेवारी बोध गर्दै बैठकपछि प्रचार विभाग प्रमुख मिन विश्वकर्माले विज्ञप्ति जारी गर्दै भनेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले महासमिति बैठकले पार्टीलाई एक ढिक्का भएको सन्देश दिएको बताएका छन्। महासमिति बैठकको समापन समारोहलाई सम्बोधन गर्दै बैठकमा चुनावी गठबन्धन गर्ने वा नगर्ने भन्ने विषयमा मात्रै छलफल नभएको प्रस्ट्याए। उनले भने, हामीले अहिले देखिएका हरेक विषयलाई बैठकमा छलफल गरेर एउटा निष्कर्षमा पुगेका छौँ। अहिले धेरै देखिएको असन्तुष्टिलाई भर्याङ बनाएर कसैले आगामी निर्वाचनमा सरकारमा जाने सपना देखेको छ। कसैले अवस्था होइन व्यवस्था नै खराब भनेर पुरानै राजतन्त्रलाई ल्याउने परिकल्पना गरिरहेका छौँ, तर हामी यही व्यवस्थाभित्र रहेर सबै असन्तुष्टिलाई समाधान गर्छौँ। उनले अब राष्ट्रपतिमा एक पटक, प्रधानमन्त्रीमा दुई पटक, मन्त्रीमा 3 र सांसदको 4 पटक भन्दा शपथ नगर्ने निर्णय बैठकले पारित गरेको बताए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काम नगर्ने मन्त्रीलाई विश्राम दिनुपर्ने बताएका छन्। ललितपुरको गोदावरीमा पार्टीको महासमिति बैठकको समापन समारोहमा बोल्दै महामन्त्री थापाले काम नगर्ने मन्त्रीलाई विश्राम र दाग लागेका मन्त्रीलाई घर पठाउनु पर्ने बताएका हुन्। उनले स्थानीय तहदेखि केन्द्रसम्म राम्रो काम नगर्ने नेताहरूलाई 10 वर्षसम्म घरमा राख्नुपर्ने बताए। हामी निर्वाचन लड्छौँ, सरकारमा जान्छौँ, सरकारमा यस्तो काम गरौँ कि अर्को पटक चिन्ता गर्न नपरोस्। बरु काम नगर्ने मन्त्रीलाई विश्राम दिउँ, दाग लागेका मन्त्रीलाई घर पठाउँ, हामीले काम गरेर देखाउँ। काम देखाउन नसक्नेलाई अर्को वर्ष 10 वर्ष घर बसाउँछु भनौँ, अनि हाम्रो शक्ति आफै बढ्दै जान्छ, उनले भने। उनले कानुन बदलेर भए पनि ठुला माछाहरू समातिनु पर्ने बताए। उनले भोट बढाउनु मात्रै काङ्ग्रेसको कर्तव्य नभएर देश र समाजप्रतिको जिम्मेवारी पहिलो प्राथमिकता रहेको बताए। उनले काङ्ग्रेस जनताका अभिभावक र सेवक दुवै भएको बताए। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले धर्म स्वतन्त्र हुने भएकाले निरपेक्ष बनाएर गलत गरेको बताएका छन्। महासमितिको बैठकको समापन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। यस्तै उनले काङ्ग्रेसलाई गठबन्धन आवश्यक नभएको बताए। उनले भने, चुनावभन्दा पहिले नै गठबन्धन गर्नु दुर्भाग्य हो। गठबन्धन त सरकार बनाउँदा मात्रै बनाउनुपर्छ। गठबन्धन आफ्नो साथीहरूसँग गर्नुहोस्, काङ्ग्रेसको तर्फबाट मत खस्छ। 364 दिन काङ्ग्रेस बन्ने, मत हाल्ने दिन चाहिँ अरूलाई हाल्ने यस्तो काङ्ग्रेस हामीलाई चाहिँदैन।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको सातौं पूर्ण केन्द्रीय कमिटिको बैठक सकिएको छ। 3 दिनसम्म पार्टी मुख्यालय च्यासलमा बसेको बैठकले विभिन्न 22 बुँदे निर्णय गरेको छ। विभिन्न 22वटा प्रस्ताव पारित गर्दै एमाले गठबन्धन सरकार र उसको प्रविधिका पात्रको राष्ट्रिय हितमा आघात पुर्याएको निष्कर्ष निकालेको छ। सरकारको भ्रष्टाचार नियन्त्रणको नारा स्टन्टबाजीमा परिणत भएको एमालेको ठहर छ। विभिन्न काण्डहरूको छानबिनमा व्यवसाय रूपपिच्छे दोहोरो मापदण्ड अपनाइएको र आफ्ना मान्छेहरूलाई अपराधबाट उन्मुक्ति दिन न्यायालयलाई प्रभावित र महाधिवक्ता कार्यालयको दुरुपयोग गरिएको पार्टी निष्कर्ष रहेको उपमहासचिव प्रदीप ज्ञावलीले जानकारी दिए। एमाले गठबन्धनमा आबद्ध भएकै कारण ललिता निवास काण्डका मुख्य निर्णायकर्ताहरूलाई उन्मुक्ति दिएको उल्लेख गरेको छ। साथै सुन तस्करीमा मुछिएका आफ्नो पार्टीका नेतालाई सफाई दिएको दावी गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एउटा मन्त्री निर्लज हुँदैमा सिंगो सरकार प्रधानमन्त्री नै निर्लज हुन नहुने टिप्पणी गरेका छन्। पार्टीको केन्द्रीय कमिटिको बैठकपछि पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष ओलीले वर्तमान सरकार निर्लजताको पराकाष्ठ भएको बताए। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले मन्त्रीहरू भ्रष्टाचारमा मुछिएर अख्तियारमा बयान दिँदै हिँडे पनि प्रधानमन्त्रीले यसमा कुनै अप्ठ्यारो नमानेको बताए। प्रधानमन्त्रीलाई यसमा अप्ठ्यारो लाग्नु पर्दैन, प्रधानमन्त्रीले मन्त्री हटाउनु पर्दैन, मन्त्रीले राजीनामा नदिने भए आफूले हटाउनु पर्दैन, मन्त्री निर्लज भए भने प्रधानमन्त्री सिँगै सरकार निर्लज हुने अध्यक्ष ओलीले प्रश्न गरे। नेकपा एमाले कैलाली जिल्ला अधिवेशनमा अझै निर्वाचन हुन सकेको छैन। आइतबार एमाले अध्यक्ष केपी शर्मा ओलीले कैलाली जिल्ला अधिवेशनको उद्घाटन गरेका थिए। उनले सहमति भए आइतबार नै नभए सोमबार बिहानै निर्वाचन गर्न निर्देशन दिएका थिए। तर बिहिबार पाँचौं दिनसम्म पनि निर्वाचन हुन सकेको छैन। प्रतिनिधिहरू निर्वाचन गर्न ढिला गरेको भन्दै आन्दोलित भएका थिए। नेकपा एकीकृत समाजवादीले पार्टीका तर्फबाट मन्त्री भएका प्रकाश ज्वालाको विषयमा छानबिन समितिले प्रतिवेदन सार्वजनिक भएपछि धारणा तय गर्ने जनाएको छ। बिहिबार पार्टी कार्यालय आलोकनगरमा बसेको सचिवालय बैठकले बालकुमारी घटनाको प्रतिवेदन प्रधानमन्त्रीले बुझेको तर सार्वजनिक नभएको अवस्थामा सार्वजनिक भए पनि मात्रै पार्टीको धारणा तय गर्ने निष्कर्ष निकालेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिए। बालकुमारी घटना श्रम मन्त्रालयसँग सम्बन्धित रहेको, गोली हान्न आदेश दिने गृह मन्त्रालय भएको भन्दै उनले प्रतिवेदनमा कसलाई कुन कारणले दोषी देखाएको भन्ने पत्ता लाग्न नसकेको उनले बताए। प्रवक्ता खतिवड़ाले यस विषयमा आन्तरिक रूपमा छलफल भए पनि प्रतिवेदनलाई पर्खने निर्णय भएको जिकिर गरे। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारले त्रिभुवन विश्वविद्यालयमा उपकुलपति नियुक्तिमा भागबण्डा गरेर पनि बाहिर खुला आवेदन र नाटक मञ्चन गरेको आरोप लगाएका छन्। सरकारले राजनैतिक सम्बन्धका आधारमा त्रिभुवन विश्वविद्यालयको उपकुलपति बन्ने अभ्यासको अन्त्य गरेर आवेदन मार्फत छनौटको विधि तय गरेको जनाए पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव पोखरेलले बिहिबार सामाजिक सञ्जालमा आफ्नो धारणा लेख्दै पोखरेलले भनेका छन्, उपकुलपति नियुक्तिमा भागबण्डा नै गर्नु थियो भने खुला आवेदन र प्रतिस्पर्धाको नाटक मञ्चन नगरेकै भए हुन्थ्यो अनि आफूले विश्वास गरेको नेतृत्व छान्दा विगतका असफल र विवादास्पद मान्छे नछानेको भए हुन्थ्यो। विद्यार्थीको विदेश पलायन रोक्नुपर्ने समयमा विश्वविद्यालयमा नेतृत्व चयनमा सरकारको कदम काशी जानु कोतीको बाटो जस्तो देखियो। राप्रपाकी सांसद रोशन कार्कीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदहरूले बेवकुफ बनाएको टिप्पणी गरेकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकार असफल भइसकेकाले यो सरकारबाट उन्मुक्ति पाउनुपर्ने बताइन्। उनले भनिन्, प्रधानमन्त्रीले यहाँ आएर सरकार ढाँट्नुहोला भन्ने लागेको थिएन। उहाँसँग प्रशस्तै गुणहरू पनि छन्, एउटा फटा बोल्ने गुण थपिएर आएछ। उनले प्रधानमन्त्रीलाई फटा भनेपछि काङ्ग्रेसकी सचेतक सुशीला थिङले नियमापत्ति जनाइन्। उनले भनिन्, प्रतिनिधि सभा नियमावली 2079 को नियम 11 को घ बमोजिम नियमापत्ति गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीलाई यही सदनमा फटा भन्ने शब्द चयन भयो, त्यसकारण यो शब्द अश्लील भएकाले नियमपत्ति जनाएको छु। सचेतक थिङको नियमपत्तिपछि सभामुख देवराज घिमिरेले सिंगो संसदको ध्यानाकर्षण गराए। अर्का काङ्ग्रेसका सांसद देवप्रसाद तिमिल्सिनाले बोल्न खोजेपछि सभामुखले समय नदिएर नेकपा एसका सांसद मेटमणि चौधरीलाई बोल्न दिए। रासपाका सभापति रवि लामिछानेले किसानले सरकार ढाल्न सक्ने खुबी राख्ने भएकाले किसानको मागलाई नजरअन्दाज नगर्न चेतावनी दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै दुध र मह किसानको समस्या समाधान गर्न उनले माग गरे। उनले भने, मेरो निर्वाचन क्षेत्र र देशभरका दुध किसान र मह किसान आन्दोलनमा छन्, दुध पोखेका छन्। अर्कातिर विदेशमा आउने पाउडर दुध र नक्कली महका कारण किसान मारमा छन्। किसानको आन्दोलनलाई नजरअन्दाज गर्यो भने किसानहरूले सरकार ढाल्ने क्षमता राख्छन्, होसियार रहनुहोला। उनले मिटर ब्याजी पीडितसँग वार्ताको लागि पनि सरकारसँग माग गरे। सन्दीप लामिछानेले जिल्ला अदालत काठमाडौँको मुद्दा विरुद्ध पुनरावेदन दिएसँगै उनी तत्काल जेल जानु नपर्ने भएको छ। कानुनी व्यवस्था अनुसार उच्च अदालत पाटनबाट सन्दीपले जेल बाहिर बस्न मुद्दा लड्न लिखित अनुमति पाएका छन्।
उच्च अदालतमा सन्दीपको पुनरावेदन दर्ता भएको हो। मुद्दा दर्तासँगै उच्च अदालतका रजिस्ट्रारले उनलाई जेल बाहिर बसेर मुद्दा लड्न अनुमति दिएको स्रोतले बतायो। मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 अनुसार सन्दीपले यस्तो अनुमति पाएका हुन्। जसअनुसार 10 वर्षभन्दा कम कैद सजाय थुनामा नबसी मुद्दाको पुनरावेदन गर्न पाऊ भनी निवेदन दिन सकिन्छ। पुनरावेदन सुन्ने अदालतका रजिस्ट्रारले यस्तो अनुमति दिन सक्ने व्यवस्था छ। पुनरावेदनपछि सन्दीपका कानुन व्यवसायी सरोज घिमिरेले फैसला चित्त नबुझेर पुनरावेदनमा गएको बताए। जिल्ला अदालतले दोषी ठहर गरे पनि कुनै पनि तथ्य प्रमाण बिना यो पुष्टि हुन नसक्ने उनको भनाइ छ। उच्चले न्याय दिनेमा पूर्ण विश्वास रहेको उनले बताए। मुख सुकेको छ, आँखा रसाएको छ, छेउमा बसेका केही व्यक्तिसँग उनी पीडा पोख्छन्। सम्पत्तिको लोभमा आफन्त नै काल बनेर आउँछन् र घरमै डोजर चलाउँछन् भनेर कहिल्यै सोचेको थिइनँ। उनी हुन् 50 वर्षीय जयप्रकाश रोहिता। जनकपुर धाम उपमहानगरपालिका 2 स्थित घरमा मिटर ब्याजीले गुण्डागर्दी शैलीमा जेसिबी लगाएर क्षति पुर्याएपछि उनी पीडामा छन्। मर्नु न बाँच्नुको अवस्थामा उनी पुगेका छन्। रोहिता सपरिवार फागुन 6 गते आफन्तको बिहेमा गएका थिए। घरमा कोही नभएको मौकाको फाइदा मिटर ब्याजीले उठाए। मिटर ब्याजी रामचन्द्र बैनबार र उनका छोरा विपिन सहितको एक समूहले दुईटा जेसिबी लिएर उनको घर धमाधम भत्काउन थाल्यो। जेसिबीले सुरुमा बाउन्ड्री वाल भत्कायो, त्यसपछि घरको पर्खाल भत्काउन सुरु गर्यो। घर परिसरमा रहेका रुखहरू पनि ढाल्यो। स्थानीय मानिसको भिड लाग्यो। भिडबाट कसैले घरधनी जयप्रकाशलाई फोन गरेर घरमा डोजर चलाइरहेको जानकारी गराए। घरमा डोजर लगाएको खबर पाउँदा धनुषाको सघारामा उनी आफन्तको जन्तीमा थिए। हतार हतार जनकपुर धाम पुगे। बाटोमै आफन्त र सहयोगीलाई फोन गरेर हारगुहार मागे। उनी जनकपुर धाम पुग्दा जेसिबीले घर ढाल्दै थियो। रोहिताले जेसिबी रोक्न खोजे तर उनलाई कसैले सुनेनन्, सहयोग गरेनन्। केही समयपछि उनका आफन्त र सहयोगीहरू आइपुगे। त्यसपछि जेसिबी लगाउने समूहलाई लखेटियो। आक्रोशित उनीहरूले जेसिबीमा तोडफोड गरे। पैसा तिरेर ल्याइएका केही व्यक्तिको सहयोगमा आफ्ना घरमा जेसिबी चलाएको रोहिताले बताए। प्रहरीकै अगाडि घर भत्काउँदा र लुटपाट गर्दा केही नगरेको उनले गुनासो गरे। जेसिबी लगाएर रोहिताको 5वटा कोठाको एक साइडको पर्खाल र बाउन्ड्री वाल भत्काइएको छ। घरका ढोकाहरू फोडेर घरभित्र प्रवेश गरी फर्निचर सामान र दराज समेत तोडफोड गरिएको छ। उनीहरूले 25 लाख रुपियाँ र 5 तोला सुन र एउटा ल्यापटप समेत लुटेर लगेको रोहिताले आरोप लगाए। उनका अनुसार घरका लत्ता कपडा र भान्साका सामान समेत तोडफोड गरेर फालिदिएका छन्। अहिले घरमा बस्ने अवस्था छैन। घटनापछि रोहिता परिवार घरमा बस्न सकेका छैनन्। छिमेकीको घरमा शरण लिएका उनी भन्छन्, दिनदहाडै पुलिसकै अगाडि मेरो घर भत्काइयो, रुपियाँ र सुन पनि लुटेर लयो। यस्तो अवस्थामा कसरी म घरमा बस्न सक्छु? उनले 12,35,000 रुपियाँका लागि रामचन्द्रले आफ्नो 10 करोडको सम्पत्ति हडप्न खोजेको बताए। गुन्डा लगाएर कसैको घर भत्काउन र लुट्न पाइन्छ उनको प्रश्न छ। देशमा नियम कानुन छ कि छैन? ममाथि ठुलो अन्याय भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 1 किलो सुनसहित हिजो एक भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतीय नागरिक मोहम्मद जेसन रहेका विमानस्थल सुरक्षा प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक कृष्ण हरि शर्माले जानकारी दिए। पक्राउ परेका जेसनले लगाएको पाइन्ट भित्री वस्त्रमा लेपन गरी ल्याएको अवस्थामा सुनसहित पक्राउ गरेका छौँ। उनले भने लुगासहित करिब 2 किलो 500 ग्राम छ। निजले दिएको बयान अनुसार सुन मात्रै करिब 1 किलो छ। पक्राउ परेका जेसन दोहाबाट मुम्बई हुँदै इन्डिगो एयरलाइन्सबाट हिजो अपराह्न 4 बजे काठमाडौँ आएका प्रहरी वरिष्ठ उपरीक्षक शर्माले बताए। भन्सार जाँच पार गरिसकेपछि शङ्का लागेको आधारमा निजको खोज तलास गर्दा सुन भेटिएको प्रहरीले जनाएको छ। बुटवलको नवीन औद्योगिक विद्यालयमा कक्षा 11मा पढ्ने एक विद्यार्थी स्कुल ड्रेसमै पौडिन गएको बेला डुबेर मृत्यु भएको छ। बुटवल छेउमै रहेको देवदह नगरपालिका वडा नम्बर 10 चरेङ्गामा रहेको त्रिशुली खोलामा बिहिबार डुबेर ती विद्यार्थीको मृत्यु भएको हो। सँगै पढ्ने साथीहरूसँग घुम्न गएका पाल्पाका 17 वर्षीय सिलप रायमाझीको डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। उनी तिलोत्तमा नगरपालिका जानकी नगरमा बसेर बुटवलमा अध्ययन गर्दै आएका थिए। सिलपसहित 6 जना साथीहरू बिहिबार दिउँसो मिलेर चरङ्गे घुम्न गएका र पौडी खेल्दा यस्तो भएको सँगै गएका साथीहरूले बताएका छन्। मित्र मिलन सहकारी ठगी मुद्दामा पोखराका पत्रकार अर्जुन गिरी पूर्वपक्षका लागि कारागार चलान भएका छन्। ताण्डव न्युज.कमका प्रधान सम्पादक गिरीलाई जिल्ला अदालत कास्कीले बिहिबार पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको हो। न्यायाधीश रामचन्द्र शर्माको इजलासले गिरीलाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको हो। पक्राउ पुर्जी जारी भएपछि फरार गिरी बुधबार अदालत उपस्थित भएका थिए। बुधबार नसकिएको थुन्चेक बहस बिहिबार पुनः भएको थियो। सहकारी ठगी मुद्दामा कास्की अदालतबाट 33 जना विरुद्ध पक्राउ पुर्जी जारी गरिएको थियो। 22 जना अझै फरार छन्। शेयर बजार बिहिबार पनि घटेको छ। पछिल्लो 5 दिनदेखि शेयर बजार ओह्रालो यात्रामा छ। शेयर बजार परिसूचक नेप्से बिहिबार 20.76 अङ्कले घटेर 2005.83 बिन्दुमा झरेको छ। फाइनान्स र उत्पादन समूहको शेयर सामान्य बढे पनि अरू सबै समूहको शेयर घटेको छ। हिजो सबैभन्दा धेरै हिमालय ऊर्जा विकास कम्पनीको शेयर 7.5% र बाराही हाइड्रो पावर कम्पनीको शेयर 6.5%ले घटेको छ। समग्रमा बजार घटेको दिन बिहिबार समाज लघुवित्तको शेयर 10% तथा जोशी हाइड्रो र सामलिङ पावर कम्पनीको शेयर झन्डै 10%ले बढेको छ। हिजो 95,18,000 किता शेयर 3 अर्ब 20 करोड 61 लाख रुपियाँमा कारोबार भएका छन्।
हिजो राति देशका विभिन्न ठाउँमा वर्षा भए पनि आज बिहान केही समय घाम लाग्ने र दिउँसो बदली हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो 24 घण्टामा पोखरा, मनाङ, गोर्खा, मकवानपुर, सिन्धुली लगायतका जिल्लामा 14 मिलिमिटरसम्म वर्षा भएको छ। सुदूरपश्चिमका पहाडी क्षेत्रका केही स्थान र कर्णालीमा छिटपुट पानी परेको छ। लुम्बिनीका पहाडी भेग, गण्डकी र बागमतीका पहाडी भेगमा भने हल्कादेखि मध्यम वर्षा भएको छ। आज भने पश्चिमबाट मौसममा सुधार हुँदै जाने देखिन्छ। आज दिउँसो कोशी र गण्डकीका पहाडी भूभागको एक दुई स्थानमा छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको छ। त्यस्तै कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।